स्पेसली आज भने तिलबहादुर दाईको आफ्नो पिताजी पनि यतापट्टि हुनुहुन्छ। लामो समयदेखि उहाँको चर्चा भइराखेको थियो, पिता कहाँ हुनुहुन्छ, उहाँको बुवा कहाँ हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई जन्म दिने भन्ने कुरा आज चाहिँ उहाँ आइपुग्नु भएको छ। लगभग 10 वर्षपछि उहाँहरूको मिलन भइराखेको छ र त्यसै गरी उहाँको आमा पनि उतापट्टि हुनुहुन्छ र आमालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र आमा यहाँ अगाडि बसिदिनु होला र आमा र बुवासँग थोरै कुराकानी गर्न चाहन्छौँ।
यो पशुपतिमा बसेर मागो यसले, तर पशुपतिले कल्याण गर्यो यसलाई। र म त्यति नै भन्न चाहन्छु, पुरा आयुको होस्, यिनीहरूलाई शिक्षा दीक्षा दियोस्, मेरो भनाइ त्यति नै हो। एकदम खुसी छौँ हामी, हाम्रो परिवारै खुसी छ। तर नसोचेको कुरो भयो।
र तिल बहादुर कार्की दाईको बुवा अहिले हामीसँग हुनुहुन्छ। अहिले कति वर्ष पुग्नुभयो बुवा?
म 73।
73 वर्षको हुनुहुन्छ। र उहाँ जस्तो व्यक्तिलाई, एउटा उदाहरणीय व्यक्तिलाई जन्म दिने आमा अनि जन्म दिने बुवाको साथमा हामी छौँ।
ऊ अपाङ्ग थियो, उसको बढी माया लाग्छ नि त, फेरि अपाङ्ग थियो, अरू अपाङ्ग छैन नि त, गरी खान सक्छन्। धेरै खुसी छौँ अहिले,
यो आँसु खुसीको आँसु
एकदम खुसी। खुसीको आँसु हो, खुसीको। पहिलेको कुरा सम्झेर पनि हो है बाबु, त्यस्तो थियो। अब भगवान्ले त्यस्तै गरायो होइन, अनि यस्तो हुन्छ भन्ने सोचेका थियौँ हामीले।
हो। र आज चाहिँ हाम्रो तिल बहादुर दाईले आफ्नो आमा र बुवा अगाडि राखेर उहाँको आफ्नो शिर झुकाएर आशीर्वाद थाप्दै हुनुहुन्छ। यो पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। बुवा र आमाको छेउमा गएर।
भाग्यमानी यस्तै सधैँभरि खुसी नै रहनुहोस्, खुसी नै रहोस् मेरो छोरो, यसरी नै पाल्नु परोस्। सबै इष्टमित्रले सबैले सहयोग गरून्, पुरा पुरा आयो होस्, शुभकामना होस् मेरो छोरालाई, पुरा आयो होस्, रोग व्याध केही नलागोस्, सन्चो सुविस्ता होस्, जहिले तहिले हाई हाई सबै इष्टमित्रले हाई हाई गरिदिनु, सधैँभरि हाँसिरहोस् मेरो छोरो है, त्यति भन्न चाहन्छु। खुसी रहोस् सधैँभरि, पुरा आयो होस् सधैँभरि, सबै इष्टमित्रले पनि हाई हाई गरिदिउन्, सहयोग गरिदिउन् मेरो छोराका लागि।
हजुर, आज तपाईँका नाति नातिनाहरू यति धेरै छन् है, यी नाति नातिनाहरू देख्दा पनि तपाईँलाई बडो खुसी लाग्दो हो होइन?
धेरै छन्, खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ,
स्पेसली दर्शकहरू, तिल बहादुर कार्की दाईलाई मात्रै हामीले धेरै देख्थ्यौँ, तर उहाँलाई जन्म दिने, उहाँलाई अस्तित्वमा ल्याउने, यो संसारमा पहिलोचोटि आफ्नो पाइला टेकाउने आमा र बुवा, महान आमा र बुवा आज तपाईँको माझमा हामीले प्रस्तुत गरिराखेका छौँ।
खुसी लाग्छ।
वास्तवमा जहिले पनि कुनै पनि व्यक्ति एउटा सफलताको उचाइमा पुगोस् अथवा सत्कर्म गरेर एउटा उच्च नाम राखेको होस्, त्यो व्यक्ति आफै उडेर यो धरतीमा आएका हुँदैनन्, आकाशबाट त्यतिकै खसेको हुँदैन।
हुँदैनन्।
यस कारणले पनि उहाँहरू यस महान हुनुहुन्छ कि यस्ती आमा उहाँ महान हुनुहुन्छ, यस्तो बुवा उहाँ महान हुनुहुन्छ कि यस कारणले पनि कि उहाँ जस्तो छोरालाई उहाँहरूले जन्म दिनुभयो। आफ्नो छोराले यो काम गरिरहनु भएको छ, सत्कर्मको काम गरिरहनु भएको छ। बुवा, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँले गरिरहेको यो काम देख्दा?
एकदम खुसी लाग्छ। अब यो नसोचेको कुरो भयो, हामी बाबुआमा इष्टमित्र कसैले पनि यो कुरो सोचेको थिएन।
हजुर हजुर
एकदम धन्यवाद छ। यो संस्थालाई फलाओस् फुलाओस्। यो मरेर सकिएर झन्नेर कि विष पो खाएन कि के, कति कति दुःख हरेक यसले गर्यो, तर अहिले यस्तो संस्था चलायो, एकदम धन्यवाद छ।
हजुर हजुर, खुसी हुनुहुन्छ।
खुसी।
लगभग 10 वर्षपछि तपाईँले भेट्ने मौका पाउनु भएको छ क्यारे?
10-12 वर्ष पछाडि यो मऱ्यो भनेर सकेको पनि हो। यसको इतिहास। यसले विष पो खाएन कि झन्ने नपुगी, विद्यालयमा पढ्न जाँदाखेरि कसैले टोपीमा हगिदिए, कसैले टोपीमा मुतिदिए, पढ्न पाएन, आजै मार्दिया भोलि नै मार्दिया भने त्यसो बेला पञ्चायतकालमा यसको इतिहास धेरै लामो छ। तर तिनीहरूले अहिले तिलबहादुर सर भन्छन्, पर्खिनुपर्छ एकछिन, तर पर्खिँदाखेरि अवश्य पनि पाइन्छ, आत्तिनु हुँदैन। तर मेरो भनाइ के भन्छ भने यसले जति पनि संस्थामा आय स्रोत छ, खर्च छ, हामीलाई चाहिँदैन।
हजुर हजुर
यी बालबालिकाहरू सडकमा ऊ जस्तो भएर सडकमा नहिँड्नु। हामीले पनि सालमा दिएको छ 1-1.5 लाख रुपियाँ यो संस्थालाई।
हजुर,
मेरा छोराहरू आउँछन्, दिन्छन् 40-50 हजार। र त्यसो हुँदाखेरि ल यी केटाकेटीहरू बालबालिकाहरू आफू जस्तो सडकमा नजाउनु।
नजाउनु।
यो पशुपतिमा बसेर मागो यसले, तर पशुपतिले कल्याण गर्यो यसलाई।
र म त्यति नै भन्न चाहन्छु। पुरा आयुको होस्, यिनीहरूलाई शिक्षा दीक्षा दियोस्, मेरो भनाइ त्यति नै हो। एकदम खुसी छौँ हामी, हाम्रो परिवारै खुसी छ। तर नसोचेको कुरो भयो।
र तिल बहादुर कार्की दाईको बुवा अहिले हामीसँग हुनुहुन्छ। अहिले कति वर्ष पुग्नुभयो बुवा?
म 73
73 वर्षको हुनुहुन्छ। र उहाँ जस्तो व्यक्तिलाई, एउटा उदाहरणीय व्यक्तिलाई जन्म दिने आमा अनि जन्म दिने बुवाको साथमा हामी छौँ। वास्तवमा मारेर फालिदेऊ, यस्तोलाई बाँच्नु ठिक छैन, जीवनभर दुःख पाउँछ भनेर भनिराखेको अथवा उहाँको जीवनलाई नै समाप्त गरिदेऊ भनिराखेको अवस्थामा उहाँहरूले उहाँ जस्तो छोराले केही गर्छ भन्ने आशा पनि गर्नुभएको थिएन। तर आज उहाँले जुन काम गरिरहनु भएको छ, धेरै व्यक्तिहरूलाई इन्सपिरेसन, धेरै व्यक्तिहरूलाई प्रेरणा मिलिराखेको छ। र स्पेसली आमालाई चाहिँ आजको दिन कस्तो लाग्छ आमा?
रमाइलो लाग्छ बाबु, रमाइलो, खुसी लाग्छ।
हजुर, छोराले यस्तो गर्ला भनेर सोच्नु भएको थियो त?
छोरा सोचेको थिएन, यस्तो अपाङ्ग थियो, सबैले हेला गर्थे, हिँड्न सक्दैन थियो ऊ।
हजुर,
अनि खुसी लाग्छ। पहिलेको कहानी सम्झिँदा आँसु आउँछन्। यस्तो अपाङ्ग मैले बाटोमा कहीँ भेटेँ भने मलाई आँसु आउँछन्। मेरो छोरो पनि यस्तै थियो नि।
अहिले खुसी खुसी छौँ अहिले हामी।
खुसी।
धेरै वर्षमा भेट भयो, पहिले पनि खुसी छौँ अहिले।
यो त नसोचेको कुरा भयो नि है आमा?
नसोचेको कुरा भयो।
ऊ अपाङ्ग थियो, उसको बढी माया लाग्छ नि त फेरि, अपाङ्ग थियो, अरू अपाङ्ग छैन नि त, गरी खान सक्छन्। धेरै खुसी छौँ अहिले,
यो आँसु खुसीको आँसु
एकदम खुसी। खुसीको आँसु हो, खुसीको। पहिलेको कुरा सम्झेर पनि हो है बाबु, त्यस्तो थियो। अब भगवान्ले त्यस्तै गरायो होइन, अनि यस्तो हुन्छ भन्ने सोचेका थियौँ हामीले।
हो।
अहिले राम्रो छ, यत्र बच्चा पालेर छ, यत्र छोराछोरी बनाएर छ।
हो,
मेरो छोराछोरी भन्छ उसले, मेरो छोराछोरी भन्छ, मेरो धेरै परिवार छन्, धेरै छोराछोरी छन् मेरा भन्छ।
तपाईँले एउटा छोरा जन्माउनु भएको थियो होइन, त्यो छोराले अरू
भएको थियो।
अरू छोराछोरी धेरै,
यत्रो 48 जना छोराछोरी बनायो
20 वर्षमा यसपालि तिहारमा भेटघाट भयो पाँचै भाइको, 20 वर्षमा।
48जना छोराछोरी।
20 वर्षमा हो।
यति रमाइलो भयो, खुसी।
एकदम रमाइलो भयो।
अब हेर्नुहोस्, अब हामीले त के भने यो अब सक्यो, यो काम दिएन, यो छैन पनि। अब भन त साँच्चै भनौँ न, यसको कर्मकाण्ड सकेको मान्छे।
हजुर हजुर,
यो कता कता हामीले सुन्यौँ धेरै वर्ष पछाडि पशुपतिमा माग्छ अरे, तर मान्छे देख्दाखेरि लुक्छ अरे भन्ने कुरा कतै खोज्यौँ कतै पत्तो लागेन। लास्टमा मेरै गाउँको मान्छे एउटाले पत्तो लाएर यसलाई हामीसँग भेटघाट गरायो। त्यहाँबाट भागिहाल्ने। गाउँमा त अब के माथि पाहाडमा अब 9 वर्ष उमेरमा हिँडेको मान्छे यो कसरी हिँड्नु होला, विद्यालय पढ्न पाएन। अब हाम्रो अहिलेसम्म हामीलाई पढाउने गुरु, यसलाई पढाउने गुरु अझै हुनुहुन्छ, साह्रै माया गर्ने बलबहादुर थापाजी हुनुहुन्छ सराङडाँडामा, साह्रै माया गर्ने। उहाँले अहिलेसम्म कहानी गर्नुहुन्छ यहाँ। उहाँले पढाएको विद्यार्थी त हो नि, तर तिलबहादुर सर भन्नुहुन्छ, बुद्धिको चाहिँ काम त हुँदैन, तर अलिकति पढाइ लेखा कम्ती पो पढ्न पाएन। र अहिले हामीलाई यी बालबच्चा देख्दाखेरि हामीलाई एकदम खुसी लाग्छ। आफू जस्तै सडकमा ननिक्लिनेहरू शिक्षा दीक्षा राम्रो दिने, पुगेन माग्ने, तर खाते भएर नहिँड्ने। 10 क्लाससम्म पढाइसकेपछि त उनीहरूको खुट्टा टेक्ने भयो नि त, होइन? भने बाटोमा भेटेर ल्याएका बच्चाहरू पनि राम्रो जग्गा गरिदिने। हामी यसले यहाँ आएको संस्थामा आएको पैसा हामीलाई चाहिँदैन, हात उठाएर यसो 200-400 भने थाप्नै पर्ला र हामीलाई दिए हामी भन्नु यिनैलाई फलास फुलास हामी
यो चिया पोखिन्छ है नानी, उता आएर यो चिया पोखिन्छ, अलिक परेसान तान्त कुर्सी।
यसैमा तपाईँहरूलाई खुसी छ।
खुसी छ।
ओके, तपाईँको कुन सन्तान हो आमा?
हजुर माइलो, माइलो 5 भाइको माइलो, माइलो छोरो
माइलो सन्तान। जस्तो दाई अहिले होइन यो अवस्थामा यसरी काम गरिरहनु भएको छ, सम्झना तपाईँलाई धेरै आउँथ्यो होला।
धेरै आउँथ्यो।
तपाईँहरू पहिला लगभग 25 वर्ष जतिमा मात्रै भेट भएको थियो होइन?
भेट भएको 25 26
25-26 वर्ष
त्यो
त्यही पनि खोजेर।
25 26 27 वर्षमा होला।
अनि तपाईँहरूले त्यो जुन किसिमको उहाँलाई घैलामा राखेर अनि फेरि निकाल्ने काम पनि गर्नुभएको रहेछ होइन?
अब त्यो अहिले विधिबाट चाहिँ अब पहिला अब 9 महिना 9 वर्ष त्यो के भन्छ नि, तर अहिले त 9 मिनट 9
हजुर
विधि त्यस्तै हो नि।
घन्टा यसरी पनि मिलाउँछ नि त गाउँलेहरूले।
यो कर्मकाण्ड सकेको मैले भने नि त, कर्मकाण्ड सकेको मान्छे खुट्टाले गर्दा मात्रै, नभएदेखि हामीले चिन्दै चिन्यौँ न,
कर्मकाण्ड पुरै सकेको
के चिन्नु र, के चिन्नु र?
खुट्टाले गर्दा मात्रै,
खुट्टाले गर्दा मात्रै।
नभए हामीले नचिन्ने।
बाटोमा बस्दा रुने, त्यो चप्पल बिना नहुने, रुने। अनि
यसलाई कुट्ने पिट्ने मान्छे अहिले तिलबहादुर सर भन्छ, नमस्कार भन्छन्।
अब त्यसलाई कुट्ने पिट्नेलाई उसले पनि सराप्ने, तेरो पनि सन्तान त्यस्तै होस् भन्थ्यो नि त।
दुःख सुख भने जीवन साथी हो। हिन्दीबाट भन्छ नि कभी दुःख कभी सुख, जीवन साथी हो। र अहिले हाम्रो परिवारै खुसी, नाता सम्बन्धी सबै इष्टमित्र तिलबहादुर हामी हेर्छौँ त्यहाँ टिभीमा।
आज तपाईँलाई होइन, तपाईँको छोराको विषयमा त विश्वभरि चर्चा छ होइन, धेरै व्यक्तिहरूले हामीले उहाँले गरेको काम देखेर हामीलाई धेरै नयाँ शक्ति आउँछ, नयाँ जोस आउँछ, नयाँ हामीलाई बाँच्ने होइन, नयाँ तरिकाले जिउने हामीलाई साहस आउँछ भन्छन् अरू धेरै मान्छेहरूले के
हजुर खुसी छ, आउँछ। हजुर हजुर
हजुर
उहाँको जीवन देखेर। तपाईँलाई पनि बडो यस्तो होइन टिभीमा हेर्न पाउँदा, युट्युबमा हेर्न पाउँदाखेरि खुसी लाग्दो हो नि होइन?
पाउँदा खुसी लाग्छ, खुसी लाग्छ। हजुरहरूले पनि हो नि, सबैले मेरो छोरालाई सबैले सहयोग गरेको हो नि, सबैले गर्नुभएको छ नि हजुरहरूले पनि।
उहाँले काम गर्नु भएर हामीले देखायौँ, गर्दै नगर्नु भयो भए त हामी कसरी देखाउँथ्यौँ र होइन?
अनि हजुरहरूले पनि हो, सबैले हो सहयोग गरेको।
हजुर।
फेरि पनि गरिदिनु होला मेरो छोरालाई सहयोग, बालबच्चालाई, त्यही भन्न चाहन्छु बाबु।
बुद्धि दिमाग पुगेन भने सम्झाइ बुझाइ गर्ने, सही बाटोमा हिँडाइदिने एउटा मानव कर्तव्य।
गरिदिने होइन, कोही कोही ठाउँमा गल्ती पनि होला।
र आज चाहिँ हाम्रो तिलबहादुर दाईले आफ्नो आमा र बुवा अगाडि राखेर उहाँको आफ्नो शिर झुकाएर आशीर्वाद थाप्दै हुनुहुन्छ। यो पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ, बुवा र आमाको छेउमा गएर।
भाग्यमानी यस्तै सधैँभरि खुसी नै रहनुहोस्, खुसी नै रहोस् मेरो छोरो, यसरी नै पाल्नु परोस्। सबै इष्टमित्रले सबैले सहयोग गरून्, पुरा पुरा आयो होस्, शुभकामना होस् मेरो छोरालाई, पुरा आयो होस्, रोग व्याध केही नलागोस्, सन्चो सुविस्ता होस्, जहिले तहिले हाई हाई सबै इष्टमित्रले हाई हाई गरिदिनु, सधैँभरि हाँसिरहोस् मेरो छोरो है, त्यति भन्न चाहन्छु। खुसी रहोस् सधैँभरि, पुरा आयो होस् सधैँभरि, सबै इष्टमित्रले पनि हाई हाई गरिदिउन्, सहयोग गरिदिउन् मेरो छोराका लागि।
हजुर, आज तपाईँका नाति नातिनाहरू यति धेरै छन् होइन, यी नाति नातिनाहरू देख्दा पनि तपाईँलाई बडो खुसी लाग्दो हो होइन?
धेरै छन्, खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ,
स्पेसली दर्शकहरू, तिलबहादुर कार्की दाईलाई मात्रै हामीले धेरै देख्थ्यौँ, तर उहाँलाई जन्म दिने, उहाँलाई अस्तित्वमा ल्याउने, यो संसारमा पहिलोचोटि आफ्नो पाइला टेकाउने आमा र बुवा, महान आमा र बुवा आज तपाईँको माझमा हामीले प्रस्तुत गरिराखेका छौँ।
खुसी लाग्छ।
वास्तवमा जहिले पनि कुनै पनि व्यक्ति एउटा सफलताको उचाइमा पुगोस् अथवा सत्कर्म गरेर एउटा उच्च नाम राखेको होस्, त्यो व्यक्ति आफै उडेर यो धरतीमा आएका हुँदैनन्, आकाशबाट त्यतिकै खसेको हुँदैन।
हुँदैन हुँदैन।
यस कारणले पनि उहाँहरू यस महान हुनुहुन्छ कि यस्ती आमा उहाँ महान हुनुहुन्छ, यस्तो बुवा उहाँ महान हुनुहुन्छ कि यस कारणले पनि कि उहाँ जस्तो छोरालाई उहाँहरूले जन्म दिनुभयो। कैयौँ अवस्थामा, कैयौँ परिस्थितिमा, त्यति बेलाको समयमा, पञ्चायतकालीन समयमा अथवा गाउँघरको एउटा ट्रेडिसनल सोचाइको कारणले गर्दाखेरि उहाँको जीवनमा धेरै पीडाहरू थिए, तथापि जन्म नै उहाँको नभएको थियो भने यी यस्ता सहाराविहीन बालबच्चाले कसरी सहारा पाउने थियो।
समय समय पाउनु
यसकारण पनि हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ र यो बेला हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ, हृदयदेखि नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आजको दिन लगभग यो 10 वर्ष पछाडि फेरि बुवा आमाको दर्शन गर्ने मौका पाउनुभयो, शिर झुकाएर उहाँहरूबाट फेरि अर्को आशीर्वाद लिने मौका पाउनुभयो। दाइ, कस्तो लागिराखेको छ?
एकदम म चाहिँ यता बुवा आमाहरू भन्दा पनि नानी केटाकेटी भन्दा पनि मलाई चाहिँ धेरै, हिजो बुवा आमाको छोरा थिएँ भने आज म देशकै छोरा भएको छु। आज देश विदेशमा बस्ने सम्पूर्णले माया दिनुभएको छ होइन। आज किनभने राम्रो काम गरेर निस्वार्थमा लागेको छु, अहिलेसम्म गर्दैछु। अब कति वर्ष, अब लगभग 50, 48, 50 वर्ष पुगेँ। र एउटै मेरो चाहना हो कि अब यो चाहिँ चाहनाहरू पुरा हुन्छ कि हुँदैन त्यति मात्रै हो। यदि मरिहालेँ भने पनि मेरो आत्माले शान्ति पाउँछ कि पाउँदैन, मैले अघि पनि भनिसकेँ। अब यो सधैँभरि भाडामा भाडामा भन्दाखेरि कुनै बेलामा के होला, कुनै बेलामा चाहिँ भाडा तिर्न नसकेला, भोलि सडकमा जाने अवस्था हुन्छन्। थोरै जग्गा भए पनि संस्थाको नाममा यसरी किनिदिएर यसै भवन बनाएर राखिदियो भने त कमसेकम म मऱ्यो भने मेरो आत्माले शान्ति पाउँछ। र सहयोगी दाताहरू सम्पूर्णले पनि सहयोग गर्नुभएको छ, उहाँहरूको पनि ढिलो छिटो हो भने उहाँहरूले पनि एउटा आशीर्वाद पाउनुहुन्छ। म यही भन्न चाहन्छु। तर खुसी लागेको छ, बुवा आमाहरूले चाहिँ आशीर्वाद दिनुहुन्छ। र हामी अब हिजो बुवा आमाको म छोरो, माइले छोरो थिएँ भने आज देशकै म एउटा नमुना छोरो बनेको छु। आज सबैले माया गर्नुभएको छ।
तपाईँ कस्तो महसुस गर्नुहुन्छ कुन्नी होइन, तर आफ्नो छोराले अत्यन्त राम्रो सत्कर्म गरेको अथवा आफ्नो छोराले अत्यन्त राम्रो उन्नति प्रगति गरेको उहाँहरू जीवित हुँदै देख्ने मौका पाउनुभयो। तपाईँले जतिसुकै ठुला काम किन गर्नु नभएको होस्, जति महान काम किन नै नगर्नुहोस्, तर आफ्नो बुवा र आमाले देख्न पाएन भने त्यो सधैँ अधुरो लाग्ने गर्दछ। यस कारणले पनि तपाईँलाई एक किसिमको तपाईँले गर्नुभएको सत्कर्मका कुराहरू उहाँहरूको आँखाले देख्ने मौका पाउनु भएको छ। कति छोराछोरीले प्रगति, उच्च प्रगति गर्छन्, सत्कर्मका होइन कर्महरू धेरै गरिराखेका हुन्छन्, तर ती जन्म दिने बुवा आमाले देख्नै पाएका हुँदैनन् र उनीहरूलाई एउटा गुनासो हुने गर्दछ, मेरो बुवा आमाले यो प्रगति देख्न पाएको भए कस्तो आनन्द हुन्थ्यो होला, होइन? यसकारण पनि तपाईँ भाग्यमानी हुनुहुन्छ कि तपाईँले गरेका सत्कर्मका कुराहरू विश्वभर थाहा पाइराखेका, होइन, अरू मान्छेहरूले तपाईँलाई स्याबासी दिइराखेको अवस्थामा, होइन, तपाईँका मातापिताले पनि देख्ने मौका पाइरहनु भएको छ।
र सबै सहयोग गर्ने सम्पूर्ण नेपालीहरूले पनि भन्नुहुन्थ्यो कि तिल बहादुर कार्की मात्रै मिडियामा आउने, बुवा आमाहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो।
हामीले पनि देख्न पाउँदा खुसी भयौँ।
र आज दिया मिडिया दीपक भाइ लगायत तपाईँहरूले हेरिराख्नु भएको छ। र मेरो बुवा आमाहरूलाई मैले एउटा चाहना पनि थियो, यो ठाउँमा बोलाउँछु, यहाँ नानी बाबुहरूसँगै नाति नातिनाहरूसँगै अगाडि राखेर मेरो बुवा आमाहरूलाई पनि एउटा इन्टरभ्यू दिन पाएँ, बुवा आमाहरूलाई पनि मिडियामा देखाउन पाएँ, कस्तो हुन्थ्यो होला भन्ने कुरो गर्थेँ। तर आज मेरो सपनाहरू पनि पुरा भयो र सबैले देखि पनि राख्नु भएको छ तपाईँहरूले, र हेरि पनि राख्नु भएको छ। र अझै पनि हौसला दिनुहोस्, अझै पनि हौसला जाँगरहरू दिनुहोस्। म कहिले पनि हरेस खान्न, कहिले पनि एकमुठी सास हुन्जेलसम्म, प्राण हुन्जेलसम्म यी नानी बाबुहरूको लागि केही व्यवस्था गरेर केही गरेर मात्रै म मर्छु भन्ने एउटा आशा बोकेको छु। र धेरै वर्ष भयो, धेरैले माया गर्नुभएछ, देश विदेशबाट सबैले माया गरिदिनु भएको छ यो नानी बाबुहरूको लागि। आज यत्रो जग्गा भाडामा लिएर यत्रो भवन बनाइदिनु भएको छ। सङ्घ संस्था, कलाकार, मिडियादेखि लगेर पत्रकारदेखि लगेर सबैजना देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू लगायत सबैले सकेको सहयोग गर्नुभएको छ। फेरि पनि अगाडि बढाइदिनु होला। भोलि त्यो ठाउँबाट तपाईँहरू यहाँ आउँदाखेरि भोलि हामीले गरेको रोपेको फल कत्रो भएछ भने जस्तै हामीले बिरुवा रोपेको त्यो बिरुवा कतिको हुर्केछ भन्ने एउटा त्यो यी नानी बाबुले हामीले सहयोग गरेका थियौँ, हामीले यी नानी बाबुहरूलाई उयो गरेको थियौँ, यी नानी बाबुहरू कति पढेछन्, कस्तो भएछन् त, कुन कलामा पढे, कोही कलाकार भएछन् कि कोही डान्स भएछन् कि कोही कला के अरे पढाइमा चाहिँ ट्यालेन्ट भएछन् कि, त्यो चाहिँ भोलि सुन्न पाऊँ। हामीले गरेका कर्महरू, हामीले गरेको सहयोगहरू खेर नजाओस् भन्न चाहन्छु दीपक सर। म
हस्, र दर्शकहरू, हामी यो पनि तपाईँलाई अवगत गराउन चाहन्छौँ कि अहिले 72 वर्षको तिल बहादुर कार्की दाईको बुवा हुनुहुन्छ, 73 वर्षको, र त्यस्तै गरी आमा
73।
70।
70 वर्षको हुनुहुन्छ र उहाँहरू दुवैजना अहिले हाम्रो बिचमा हुनुहुन्छ। दर्शकहरू, हामीले जसरी आफ्नो कोही छ, मानौँ कि मेरो कोही छैन भन्ने जुन किसिमको पिर हुन्छ, जुन किसिमको निराशा हुन्छ, त्यसले साँच्चै नै मानिसलाई चितासम्म पनि पुर्याउँछ। तर मेरो कोही छ, मेरो आफ्नो छ, मेरो आमा बाउ छ भन्ने त्यो आँट र साहसले उसलाई विश्व जित्ने ताकत मिल्दछ। आज तिल बहादुर कार्की दाईको एउटा इन्सपिरेसन, एउटा ताकत पनि उहाँको बुवा र आमा जीवित हुनुहुन्छ र उहाँहरूको आशीर्वाद पनि हो। उहाँहरूले मुखले त्यति मजाले मिलाएर भन्न नसक्नुहोला, उहाँहरूको शब्द शब्दमा त्यति दम नहोला, तर उहाँहरूको अन्तस्करणबाट दिइराखेको आशीर्वादहरू दाईको लागि आज उहाँले गला अवरुद्ध हुन्छ उहाँले गरेका सत्कर्महरू देख्दाखेरि हामी युवाहरूलाई कि यो अवस्थाको व्यक्तिले यो सम्मको काम कसरी गर्न सकिराखेको छ, कुन तरिकाले गरिरहनु भएको छ, यो कुराहरू हामी युवाहरूले देख्दाखेरि यो हाम्रो लागि ठुलो प्रेरणा हो। र उहाँहरू जस्तो महान बुवा र आमा जसले साँच्चै नै उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो मन, उहाँ जस्तो सोच भएको व्यक्तिलाई जन्म दिनुभएको छ। हामी हृदयदेखि नै हामी सम्मान व्यक्त गर्न चाहन्छौँ बुवा आमा तपाईँहरूप्रति। र अन्तमा जाँदा जाँदै बुवालाई केही भन्ने इच्छा छ?
मेरो भनाइ चाहिँ अब के छ भने जति पनि यो संस्थालाई राम्रोसँगले फलाउने फुलाउने है, अब शिक्षाको लागि अगाडि बढाइदिने, पुगेन माग्ने है, तर आफू जस्तै बालबालिका पनि पहिला आफू कस्तो थियो त्यसरी रोडमा नहिँड्ने यी बालबालिका, मेरो भनाइ यति नै हो।
हामीले आँखाले देख्न पायौँ मेरो छोराले के गरी खाला, कसरी खाला भन्ने हामीलाई ठुलो चिन्ता थियो भने अहिले राम्रो हाम्रो आँखैले देख्न पायौँ, आइपुग्यौँ, राम्रो मेरो छोरालाई राम्रो छ, राम्रो छ, खुसी छौँ। मरेर जाँदा पनि मेरो छोरालाई राम्रो छ, गरी खायो, खुसी हुन्छौँ। मरेर गएका थियौँ, देखेका थिएन भने हामीलाई यो आत्माले कति रुन्थ्यो, आत्मा मेरो छोरो खुनी छ कसरी गरी खान्छ होला भन्ने हुन्थ्यो भने हामीले आँखाले देख्यौँ, राम्रो छ, खुसी छौँ, एकदम खुसी छौँ हामी, आँखाले देख्न पायौँ।
हो, पक्कै पक्कै।
पक्कै पनि हो।
र स्पेसली यो मानिसको जीवनमा पाउनुभन्दा पहिला र आफ्नो हातबाट फुत्किसकेपछि कुनै पनि चिजको मूल्य बढी हुन्छ। आज बुवा र आमा हुनुहुन्छ, तपाईँहरू साँच्चै नै अत्यन्त भाग्यमानी बुवा आमा हुनुहुन्छ जसले यस्तो छोरा पाउनु भएको छ। र हामी हृदयदेखि नै यहाँहरूप्रति सम्मान व्यक्त गर्दै।